जय मसीह, सालोम। कस्तो हुनुहुन्छ प्रियहरू? हामी नेपाली भिडियो बिजयको यात्रा 2025 मा छौँ। हाम्रो दिनदिनको सङ्गति, दिनदिनको सेवकाईलाई हामी कसरी सन्तुलित सेवकाई गर्न सक्छौँ भन्ने विषयमा छोटकरीमा म हजुरहरूको बीचमा परमेश्वरको वचन लिएर आएको छु। यसमा चाहिँ मत्ती 25 को 31 देखि 46 सम्म हामी हेर्न सक्नुहुन्छ हजुरले पनि। साँच्चै नै हामी अन्तिम दिनहरूमा को यात्रामा छौँ भन्ने हामीलाई लाग्छ। हामी सबैजनाले त्यो विचार गरिरहेका छौँ। विभिन्न संसारमा भएको हरेक कुराहरू देख्दाखेरि हामी साँच्चै नै अन्तिम दिनको यात्रामा छौँ कि कसो हो भन्ने हामीलाई लाग्छ। र पवित्र बाइबलले के भन्छ त, भोलि हामी सबैजना एक दिन न्यायको दिनमा खडा हुनुपर्छ अनि हाम्रो लेखाजोखा अनि हाम्रो मूल्याङ्कन चाहिँ, हाम्रो सेवकाईको मूल्याङ्कन चाहिँ कसरी हुन्छ त भन्ने बारेमा हामीलाई अहिले थाहा भयो भने हामीले सही सेवकाई गर्न सक्छौँ। अनि हाम्रो छोरा छोरी, चेलाहरू, हाम्रो विद्यार्थीहरूलाई पनि हामीले सही सेवकाई गर्न सिकाउन सक्छौँ भनेर पवित्र बाइबलमा हामीले यो सिक्न सक्छौँ। एकदमै सरल भाषामा भन्ने कोसिस गर्दैछु मैले। मत्ती 25 को न्यायको दिन भनेर लेखिएको छ। जब मानिसको पुत्र सारा स्वर्गदूतहरूसँग आफ्नो महिमामा आउनेछ, तब ऊ आफ्नो महिमामय सिंहासनमा बस्नेछ र उसको सामुन्ने सबै जातिहरू भेला हुनेछन्। जसरी गोठालोले भेडा र बाख्रालाई छुट्याउँछ, त्यसरी नै उसले तिनीहरूलाई एउटालाई अर्कोबाट अलग गर्नेछ। उसले भेडालाई आफ्नो दाहिनेपट्टि र बाख्रालाई देब्रेपट्टि राख्नेछ। यदि प्रभुको दोस्रो आगमन भयो भने के हुन्छ भन्ने कुरा यीशुले आफ्नो चेलाहरूसँग सेयर गर्नुभएको कुरा हो। यो स्वयं येशूले बोल्नुभएको कुराहरू। र उहाँ आउनु हुँदाखेरि सारा स्वर्गदूतहरूको सँग महिमामा आउनुहुनेछ, आफ्नो महिमामय सिंहासनमा बस्नुहुनेछ। त्यति मात्र होइन, आफ्नो सामुन्ने चाहिँ नि उहाँको सामुन्ने यहाँको पृथ्वीमा भएको हरेक वल्लो छेउदेखि पल्लो छेउसम्म भएका जाति जातिहरू, भाषी भाषीहरू, अग्लो होचो होइन, हिमाल पहाडका सबै मानिसहरूको एउटा जातिहरूको समूह चाहिँ उहाँको सिंहासनको अगाडि हुनुपर्छ, यसरी लेखिएको छ। अनि उहाँले एक थरीलाई दाहिनेतिर अनि एक थरीलाई देब्रेतिर राख्नुहुनेछ अनि एक एकको व्यक्तिगत रूपमा उहाँले न्याय गर्नुहुनेछ। र कसरी त नि भन्दाखेरि के कसरी न्याय हुनेछ त भन्दाखेरि एकदमै अचम्मको छ यो कुराहरू। तपाईँले हेर्नुभयो भने राजाले एकपट्टिकोलाई भेडा र एकपट्टिकोलाई बाख्रा भनेर, देब्रेतिर बस्नेलाई बाख्रा, दाहिनेतिर बस्नेलाई भेडा भनेर सम्बोधन गर्नुभएको छ। दाहिनेतिरपट्टिकालाई भन्नेछ, आओ मेरो पिताका धन्यका संसारको उत्पत्तिदेखि तिमीहरूका निम्ति तयार परिएको राज्यलाई अधिकार गर भनेर अथोरिटी दिनुहुनेछ। अनि किनभने म भोकाएको थिएँ, तिमीहरूले मलाई खान दियौ, तिर्खाएको थिएँ, तिमीहरूले मलाई पिउन दियौ, म परदेशी थिएँ, तिमीहरूले मलाई आश्रय दियौ, नाङ्गै थिएँ, तिमीहरूले मलाई वस्त्र लगाइदियौ, बिरामी थिएँ म, तिमीहरूले मलाई हेर्न आयौ, झ्यालखानामा थिएँ, तिमीहरू म कहाँ आयौ। ठुलो ठुलो कुराको मूल्याङ्कन नहुँदो रहेछ। एकदमै दैनिक जीवनमा हामीले गर्दै गरेको एक्टिभिटिजहरूको नै मूल्याङ्कन हुँदो रहेछ भन्ने कुरा यहाँबाट थाहा गर्छौँ। यो कुरा हामीलाई थाहा भयो भने हामीले कुनै पनि झुन्डामा, कुनै पनि सङ्घ संस्थामा, कुनै पनि मण्डलीमा हामी स्ट्राटेजी, राजनीति होइन, यस्तो हुन्छ नि सांसारिक कुराहरू जस्तो गर्दैनौँ होला है। परमेश्वरले आफ्नो एकलौटी पुत्र दिनुभएर पृथ्वीलाई प्रेमद्वारा किन्नु भएको छ र उहाँले हामीसँग लेखा लिनुहुँदा पनि प्रेमद्वारा नै लिनुहुन्छ। हामीले प्रेम गर्यौँ कि गरेनौँ भन्ने बारेमा। त्यसै गरी तलतिर तपाईँले हेर्दै जानुभयो भने 31 देखि 46 सम्म अनि देब्रेपट्टिकोलाई के भन्नुहुनेछ त भन्दाखेरि, तिमीहरूले म भोकाएको थिएँ, तिमीहरूले मलाई दिएनौ, तिर्खाएको थिएँ, पिउन पनि दिएनौ, म परदेशी थिएँ, तिमीहरूले मलाई आश्रय दिएनौ, झ्यालखानामा थिएँ, हेर्न पनि आएनौ, म बिरामी थिएँ, तिमीहरूले मलाई वास्ता गरेनौ। उनीहरूले भन्नेछ, कहिले यस्तो भएको थियो र प्रभु, कहिले आउनु भएको थियो र तपाईँ भनेर भन्दाखेरि चाहिँ, जो कोही सानोलाई तिमीले मेरो नाउँमा गर्यौ त्यो मेरै निम्ति गर्यौ, जो कोही सानोलाई मेरो नाउँमा गरेनौ त्यो मेरै निम्ति गरेनौ। यो कस्तो किसिमको सन्तुलित सेवकाई येशूले चाहनु हुँदो रहेछ त पृथ्वीमा हामी हरेक दिन दिनको सेवकाईमा भन्ने बारेमा हामीलाई स्पष्ट हुन्छ।
त्यस कारणले एका थरीका भेडाहरूलाई दाहिनेपट्टिका भेडाहरूलाई उहाँले राज्य गर्न अधिकार दिनुहुन्छ भने देब्रेपट्टिकोलाई चाहिँ दियाबलास र त्यसको दूतहरूको लागि तयार पारेको आगोको दण्डमा हैन उनीहरूलाई चाहिँ फालिदिनु हुनेछ दण्ड भोग्नको लागि भनिएको छ। यो कुराहरू हेर्दै गर्दाखेरि हामीलाई के लाग्छ भन्दाखेरि हाम्रो सेवकाई गर्ने तरिका, हामीले कसरी सेवकाई गर्नुपर्ने, दिनदिनको जीवनमा सन्तुलित जीवन जिउनु पर्ने अनि एकदमै शान्तिसँग धैर्यसँग प्रभुलाई मनपर्दो जीवन जिउँदै हामीले चाहिँ असल तरिकाले पनि आनन्दित साथ पनि सेवकाई गर्न सक्छौँ। यसमा कुनै कम्पिटिसन गर्न जरुरी छैन, कुनै राजनीति गर्न जरुरी छैन। एकतामा पनि हामी मेलमिलापका साथ एउटा परिवार भएर सेवकाई गर्न सक्छौँ। उहाँलाई प्रेम मनपर्छ, एकता मनपर्छ र हाम्रो सेवकाई सन्तुलित हुनुपर्छ। प्रभुले मूल्याङ्कन गर्दाखेरि हामी पास हुनुपर्छ भन्ने बारेमा हामीले धरतीमा हुँदै बुझियो भने हाम्रो सेवकाई साँच्चै नै असल सेवकाई हुनेछ र रहर लाग्दो सेवकाई अनि आशा लाग्दो अनि उदाहरणीय सेवकाई हुनेछ। यति नै राख्नेछु। परमेश्वरले धेरै आशिष दिनुभएको होस्। जय मसीह, सालोम, गड ब्लेस you.